Welcome to my video. अनि शुभ बिहानी तपाईहरुलाई। आज हाम्रो गाउँमा चाहिँ भयर पूजा हुँदैछ, देवी पूजा हुँदैछ। त्यसको लागि चाहिँ मैले चाहिँ यस्तो ध्वजा अक्षताहरू लिएर जाँदैछु है त। यता माथि छ पूजा गर्ने ठाउँ छ, उमा पनि धुवा पुत्काउँदै हुनुहुन्छ, माथि पनि हुनुहुन्छ है त। ल हाम्रो गाउँघरमा त यस्तरी हुन्छ है देवी पूजा चाहिँ। फेरि यहाँ हाम्रो गबर्समा आले चाहिँ यहाँ फेरि देवी पूजा गर्दै हुनुहुन्छ टक्क लाएर चाहिँ। अनि हाम्रो गाउँघरतिर चाहिँ अरू त सबै पूजा गरेर नि माथि फेरि यता माथि नि पूजा छ होइन, त्यो एउटा माथितिर पनि जानुभयो, माथि नि पूजा हुँदैछ। हाम्रो गाउँघरतिर चाहिँ यसरी हुन्छ है पूजा चाहिँ। कोही घरतिर जानुभयो, कोही बाख्रा तान्न जानुभयो। अब यो देवी पूजा सकेपछि फेरि माथि भयर पूजा हुन्छ। यहाँ मामाको जिम्मा आउँछ फेरि यहाँ देवी पूजा। तर कुखुरा पनि अब चराइ पराइ गरिसक्यो देवी मातालाई। अब माथितिर हुन्छ टक्क लाएर चाहिँ। ल हाम्रो चाहिँ तल देवी पूजा गरिसकेर चाहिँ यता माथि चाहिँ भयर पूजातिर चाहिँ मन्दिरतिर चाहिँ आइपुगिसक्यो है त। हाम्रो गाउँको भयर मन्दिर चाहिँ, भयर बराह मन्दिर चाहिँ यहाँ छ है त। यस्तो छ है त। यता हाम्रो मामाहरू बाजेहरू यता हुनुहुन्छ। यस्तो छ है त। हाम्रो बज्यैहरू माइजूहरू त फेरि गइसक्नु भएको छ, म अलि ढिलो भयो मुदो यसो भुल्दाखेरि। यस्तो छ है त हाम्रो गाउँतिर चाहिँ टक्क चाहिँ। यहाँ फेरि पुजारी चाहिँ यहाँ दुईवटा मामा हुनुहुन्छ, हाम्रो देश मामा र पूर्ण मामा चाहिँ पुजारी हुनुहुन्छ, गवर्ष मामा नि हुनुहुन्छ। यस्तो छ है त। अनि पहिला चाहिँ हाम्रो यहाँको पूजा मन्दिर चाहिँ यहाँ नै थियो। अनि पछि फेरि यहाँबाट चाहिँ ढुङ्गाको थियो, अनि यहाँबाट सारेर चाहिँ यहाँ सिमन्टीको चाहिँ राम्रो ढलानको बनाएको है। त्योभन्दा पहिला चाहिँ यहीँ तल थियो, रुखमा थियो होइन। रुखको ठुलो रुखको भित्र ढोरको भित्र चाहिँ भयर भगवान् चाहिँ बस्नुहुन्थ्यो रे पहिला बाजेहरूको पालामा। अनि पछि चाहिँ त्यहाँ मान्छेहरू धेरै भएर चाहिँ अनि सार्न पर्ने भएर चाहिँ यता सारेर चाहिँ अहिले चाहिँ यहाँ है हाम्रो गाउँको चाहिँ। अनि टक्क गाउँ चाहिँ यता स्याट्टै यहाँ छ होइन, घाँसको रुखहरूले छेकिएको छ र पनि ट्याक्क मन्दिर देखिन्छ। यता चाहिँ स्याट्ट हाम्रो चाहिँ पूजा कार्यक्रम चलिरहेको छ है त। आज मिति चाहिँ आज 2083 सालको आज चाहिँ 25 गते शुक्रबारको दिनमा चाहिँ हाम्रो यहाँ चाहिँ मामाहरूले बाजेहरूले चाहिँ मिलेर चाहिँ पूजा टक्क गर्दै हुनुहुन्छ है त। यसरी चाहिँ हाम्रो गाउँमा चाहिँ भयर पूजा चाहिँ गर्ने चलन छ है त। ल है घरतिर पो लाग्यो, अब गाउँतिर लाग्यो। अब चाहिँ टक्क लाएरै भारी बोकेर पो हिँड्ने है। अब आउँदै हुनुहुन्छ मामाहरू, कति गइसक्नु भयो। यस्तो छ है त। टक्क भारी बोकेर अब हिँड्ने हो। अब गाउँमा गएर फेरि यो कटाङ कुटुङ गर्नुपर्छ। यस्तो छ है त। गाउँ चाहिँ यता छ। टक्क लाएरै भारी बोकेर पो हिँड्ने है। अब आउँदै हुनुहुन्छ मामाहरू, कति गइसक्नु भयो। यस्तो छ है त। टक्क भारी बोकेर अब हिँड्ने हो। अब गाउँमा गएर फेरि यो कटाङ कुटुङ गर्नुपर्छ। यस्तो छ है त। गाउँ चाहिँ यता छ। ल हाम्रो फेरि यहाँ भएर पूजा सकेर चाहिँ देवी पूजा सकेर चाहिँ खाना खाने अनि सुख दुःख गफहरू गर्दै हुनुहुन्छ त मामाहरू चाहिँ। टक्क लाएर तपाईँहरूलाई म सरर देखाउँछु है त। माइजूहरू बजेर खाना खाँदै हुनुहुन्छ भने चाहिँ मामाहरूले चाहिँ हल्का रमाइलो सुख दुःख र अनि टक्क लाएर चाहिँ यस्तो छ है त। ट्याक्क गौवर्ष मामाको आँगनमा चाहिँ सरर लाएर चाहिँ यसरी चाहिँ गफ गाफहरू रमाइलो गर्दै हुनुहुन्छ है त।
खाना खायो, त्यहाँबाट त अब दिउँसो घुम्न जानु काम छ, खाना खायो है।
उताबाट पानी आयो।
कहाँ जानु?
उताबाट पानी आयो के?
घुम्न जानु पर्यो, घुम्न पनि फेरि
ए उताबाट पानी आयो नि।
हाम्रो बजे माइजूहरू हुनुहुन्छ है त, यता खाना खाँदै हुनुहुन्छ।
राति दिदी आउनु त भा। उताबाट पानी आयो लु।
भात खानु, भात खानु, भात खायो, ठिक छ।
खानु खानु
भाँडा लगाएर पखाल्नु।
टक्क लाएर चाहिँ यता चाहिँ फेरि हाम्रो मामा बाजे पार्टी, माथि चाहिँ फेरि माइजू बजे पार्टी सर लाएर चाहिँ यस्तो छ है त।
अनि टाढा जानु पर्यो, पानी पर्यो भने फेरि भिज्छ, खेल्यो सब बन्द सरिलो त तास हो नि।
यस्तै छ है त हाम्रो गाउँघरतिर चाहिँ आज पूजाको कार्यक्रम पनि। अब यहीँ मैले अन्त्य गर्न चाहेँ, अब पोखरा जानुपर्छ एकछिनपछि खाना खाएर चाहिँ। Bye bye.